अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, कार्यक्रम तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। आज हामी कार्यक्रम तथ्य र तर्कमा सुनका विषयमा कुराकानी गर्दैछौँ, सुन चाँदी व्यवसायीका विषयमा कुराकानी गर्दैछौँ र सुन चाँदी व्यवसायीले पछिल्लो समय सुरु गरेको आन्दोलनका विषयमा खास चर्चा परिचर्चा र बहस गर्दैछौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुनमा विलासिता कर लगाएसँगै अहिले सुन चाँदी व्यवसायीहरू आन्दोलनमा छन्। आन्दोलन चर्किएको छ। व्यवसायीले उक्त निर्णय वा बजेटमा जुन व्यवस्था राखिएको छ उक्त व्यवस्था खारेजीको माग गरेका छन्। र वास्तवमा यो आन्दोलन गर्नुको उद्देश्य के हो र यो सरकारले जुन बजेटमा व्यवस्था गर्यो यो व्यवस्थाले खासमा उपभोक्ता वा सुनचाँदी व्यवसायी वा समग्र मुलुकको अर्थतन्त्रमा कसरी प्रभाव पार्छ, यस विषयमा हामी आजको संवादमा खास चर्चा परिचर्चा र बहस गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका संयोजक बिपिन रामुदामु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिपिनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
तपाईँहरूले सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याए लगत्तै आन्दोलनको घोषणा गर्नुभयो, आन्दोलन सुरु गर्नुभयो। पहिलो प्रश्नमै यहाँबाट जाउँ, तपाईँहरूको आन्दोलन खासमा के का लागि
प्रश्नको लागि यहाँलाई धन्यवाद छ। नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेटमा यो सुनचाँदीलाई विलासितामा राख्दै गर्दा विलासिता 2% आम उपभोक्ताबाट जुन राजस्व सङ्कलनको विषयमा हाम्रो अब्जेक्सन रहेको छ। अब्जेक्सन यो मानेमा रहेको छ, सुन भनेको नगद सरह मान्यता दिएको नेपालको मुलुकी ऐन अन्तर्गतको देवानी कानुनले सुनलाई नगद सरहको मान्यता दिँदै गर्दा यसलाई विलासितामा राख्नु भएन। नेपालको सभ्यता, कल्चर, संस्कृतिसँग सुनको कति धेरै लगाव छ, जोडिएको छ। हाम्रो पशुपतिनाथकै कुरा गर्ने हो भने 101 किलोको जलहरी अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्री विगत केही वर्ष अगाडि हामीले त्यहाँ डोनेट गरेको, नेपाल सरकारले डोनेट गरेको हामीले हेऱ्यौँ।
हो?
भनेपछि नेपालको हरेक कल्चरमा सुनको आवश्यकता, त्यसको औचित्य, मान्छे जन्मिँदै गर्दा कान छेड्ने, मुन्द्रेले कान छेड्नेदेखि लिएर मान्छे मर्दै गर्दा सुनपानी दिएर बिदाई गर्नेदेखि लिएर मान्छेको त्यो तपाईँको चाहिँ श्राद्धमा चाहिँ सुनको, चाँदीको तपाईँको कोदालो, डोरी, होइन, सर्प आदि इत्यादि यो हाम्रो कला र संस्कृति धर्मसँग जोडेको चिज भएको हुनाले पनि सुन भनेको विलासिता होइन भन्ने हाम्रो एउटा मान्यता, एक नम्बर। नम्बर दुई, विलासिता भनेको त यस्तो चिज हो जुन हामीले उपभोग गरेपछि त्यो चिज अटोमेटिकली सिद्धिएर जान्छ। जस्तै हामी फिल्म हेर्छौँ, 3 घन्टा चाहिँ फिल्म सिद्धिन्छ नि, त्यो हाम्रो विलासिता हो जस्तो लाग्छ। एकातिर अर्कोतिर अब हामी रक्सी खान्छौँ, विदेशी महँगा महँगा विलासिता, अब रक्सी खान्छौँ भने त्यो पनि एउटा विलासिता चिजमा पर्छ। अब विदेश हामी घुम्न जान्छौँ, जस्तो ब्याङ्कक, अमेरिका कतै कतै घुम्न जान्छौँ नि, त्यो घुमेर आइसक्यो, त्यसमा विलासिता जोड्ने। अथवा 5 स्टार होटलमा हामी जान्छौँ, त्यो एन्जोय गरिसकेपछि त्यसको काम सिद्धियो। यो यसरी चाहिँ सिद्धिएर जाने चिजहरू अथवा नष्ट जाने भएर जाने चिजहरू विलासिताको रूपमा लिन मिल्छ होला भने सुन
भनेको तपाईँको अनुसार चाहिँ जुन वस्तु वा जुन चिज उपभोग गरेपछि त्यसलाई पुनः उपभोग गर्न पाइँदैन, त्यो चाहिँ विलासिता हो, सुन विलासिता होइन, त्यही भएर चाहिँ यसमा विलासिता कर लगाउनु हुँदैन भन्ने।
होइन हो। त्यति मात्र नभइकन हिजो हाम्रो बजारमा हाम्रो बुवा, हाम्रो आमा, हाम्रो बाजे बजै आदि इत्यादिसँग 10,100 रुपियाँ प्रति तोलामा किनेको सुनहरू छ यो बजारमा, जुन आज भाउ वृद्धिको कारणले 2 लाख रुपियाँ भएको छ भने त 1,000को चिज अथवा 10,000को चिज अथवा आजभन्दा केही वर्ष अगाडि 50,000को सुन आज बढेर 2 लाख हुँदै गर्दा त त्यो त सम्पत्ति बढेको हो नि, होइन। जस्तो हाम्रो जग्गा जमिन के हो त, त्यो सम्पत्तिको रूपमा हो नि त, होइन। अनि सुन पनि सम्पत्ति हो। नेपाल सरकारको मुलुकी ऐनले यसलाई चाहिँ देवानी कानुनमा सम्बोधन गरेको विषयलाई फेरि तपाईँको विलासितामा राख्नुहुन्न भने एक नम्बर चाहिँ हाम्रो मुद्दा हुँदै गर्दा हो, हामी देशको नागरिक, ट्याक्स पेयर होइन, हामी व्यवसाय सञ्चालन गर्छौँ, राज्यलाई हामीले विभिन्न माध्यमबाट राजस्व तिर्नुपर्छ, राज्यको विकासमा हाम्रो पनि हातेमालो हुनुपर्छ। हामी कहीँ यो कुरामा चाहिँ नाइनास्ती हाम्रो रहँदैन, तर विलासिताको रूपमा होइन। राज्यले ट्याक्स उठाउँदै गर्दाखेरि बजारमा हामीले अहिले चाहिँ यो के भन्छ, यो बजेट भाषण मार्फत सुन बिक्रीको बखतमा भनेर एउटा अध्यादेश जारी भएको छ, आर्थिक अध्यादेश। यो बिक्रीको बखतमा होइन कि व्यवसायले आम उपभोक्तासँग खरिद गर्दाको बखतमा भयो भने त्यसले राज्यलाई ट्याक्स पनि उठ्छ। विदेशी मुद्रा सञ्चयकरण जुन राष्ट्र ब्याङ्कमा हामीले विदेशी मुद्रा खर्च गरेर सुन बाहिरबाट लिएर आउँछौँ, त्यो पनि गर्न कम पर्छ।
यो पनि विदेशी मुद्रा पनि कम खर्च हुन्छ, राज्यलाई राजस्व पनि उठ्छ। र आम उपभोक्ताले मैले सुन बिक्री गर्दै गर्दा आजकल तपाईँको केही पैसा लिएर बाटोमा हिँड्दै गर्दा कुनै किसिमको समस्या आयो भने तपाईँको यो पैसाको स्रोत के हो भनेर सोध्छ नि त। यी मैले सुन बिक्री गरेर आएको, यति पैसा राजस्व तिरेको छु भनेर देखाउँदै गर्दा आम उपभोक्ताले पैसाको स्रोत पाउने, व्यवसायले बिल पाउने, राज्यले राजस्व पाउने र राष्ट्र ब्याङ्कको विदेशी मुद्रा पनि कम खर्च हुने भएपछि हामी योसँग जोडेको चारै क्षेत्रलाई फाइदा हुन्छ यो कुराले। त्यसैले गर्दा बिक्रीको बखतमा भनेर जुन विलासिता भनेर राखेको छ त्यसमा हाम्रो अब्जेक्सन हुँदै गर्दा यो खरिदको बखतमा भनेर राखिदियो भने सबै क्षेत्रले यसले राम्रोसँग सम्बोधन गर्छ, सबैजना राम्रो हुन्छ। र फेरि एउटा के छ भने आजभन्दा कैयौँ वर्ष अगाडिदेखि नेपालमा सुनको चलन कहिलेदेखि भयो तपाईँ हामीलाई थाहा छ, तर तपाईँ हामीले जहिलेबाट आँखा खोल्यौँ सुन भन्ने चिन्यौँ त्यहाँदेखि यो सुनको हामीले चलेको देखिरहेको छौँ नि त। यो बजारमा त त्यो ताकाको बेला तपाईँको बुवाको पालाको, बाजेको पालाको, परापूर्वकालको पालाको सुन पनि यही बजारमा छ नि त। त्यो बजारमा भएको सुन पनि व्यवसायका आउँदै गर्दा त्यो व्यवसायले राज्यलाई ट्याक्सको परिधिभित्रमा राख्न सक्यो भने राज्यलाई पनि त राम्रो हुन्छ नि।
भनेको सरकारले यो जुन बजेटमा व्यवस्था गर्यो विलासिता करको, यो खारेज नभएसम्म तपाईँहरू नरोकिने, अब आन्दोलन गरिरहने,
यो मात्र विषय होइन, विषय यो विलासिताको विषय एकातिर छ भने अर्कोतिर यो भ्याट जुन जारी गरेको छ होइन, यसमा पनि हाम्रो चाहिँ कडा आपत्ति छ। यो नेपालमा नेपाल र इन्डियाको जुन एउटा चाहिँ रोटीबेटीको सम्बन्ध छ, हाम्रो नेपालको नाकाहरू करिबन करिबन तपाईँको 1000-1200 किलोमिटर ओपन बोर्डर छ होइन। अब तपाईँको नेपालमा 10% भन्सार कर लाग्छ, 13% भ्याट लाग्छ, 2% विलासिता कर, त्यसपछि आएर तपाईँको 1% डायमन्डमा ट्याक्स अथवा पत्थरमा ट्याक्स होइन। त्यसपछि अनि तपाईँको चाहिँ यो गर्दै गर्दाखेरि तपाईँको चाहिँ 40% कस्ट चाहिँ अहिले तपाईँको चाहिँ सुनचाँदीकोमा चाहिँ डायमन्ड बहुमूल्य पत्थरहरूमा जोडिँदै गर्दा 40% ट्याक्स लाग्ने भयो कर मात्रै।
कर मात्रै।
अब इन्डियामा त्यही चिज हेऱ्यो भने इन्डियामा जम्मा 6% छ तपाईँको ट्याक्स, 3% चाहिँ तपाईँको चाहिँ यो गहना उत्पादन गर्दा चाहिँ ट्याक्स लाग्ने गर्छ। हामीले कुनै मान्छेले गहना किन्दै गर्दा त्यसको 3% ट्याक्स लाग्छ, भनेको 9% त्यहाँ छ। तपाईँ हामी कसैले पनि गएर इन्डियामा सामान किन्यो 9% छ, खुला बोर्डर छ, खल्तीमा राखेर कुनै गहना लिएर आयो भने त्यसको ओसार पसार कसैले थाहा पनि पाउँदैन। त्यसै गर्दा यो परिस्थितिले गर्दाखेरि अनि इन्डियामा तपाईँको भ्याट पनि छैन हेर्नुहोस्, नेपालमा भ्याट पनि लाग्दै गर्दा यसले गर्दाखेरि अब तपाईँको 25-26%, 40% त मैले अहिले त्यो मेकिङ चार्ज शुद्ध गरेर भनेको है, मेकिङ चार्ज शुद्ध गरेर 25-26% त भर करमा मात्रै लाग्दै गर्दा अब आम उपभोक्ताको पहुँचभन्दा सुन बाहिर जाने भयो।
भनेको सुन महँगिन्छ।
सुन धेरै महँगिन्छ तपाईँको 2% विलासिता र 13% भ्याट लाग्ने बित्तिकै करिबन करिबन तपाईँको अब 15 दुना 30, मोटामोटी प्रति तोला 30,000 रुपियाँ सुन मूल्य बढ्ने भयो। त्यसैले गर्दा त आम उपभोक्तालाई मार पर्यो। आम उपभोक्तालाई मार पर्नु भनेको हाम्रो व्यापार व्यवसाय पनि खस्किनु हो, हाम्रो व्यापार व्यवसाय खस्किनु भनेको हामीले पनि राजस्व कम तिर्नु हो होइन। त्यसैले गर्दाखेरि यसले नेपालको बजारमा चाहिँ तपाईँको इलिगल कारोबारहरूको वृद्धि हुने सम्भावना बढ्छ। यस्तो किसिमको चाहिँ खुला बोर्डर भएको कारणले, इन्डियामा भ्याट पनि नलागेको कारणले हामीले चाहिँ व्यवसायलाई चाहिँ पारदर्शी तरिकाले कारोबार गर्ने खालको वातावरण राज्यले दिनुपर्छ होइन। किन हाम्रो खुला बोर्डर छ नि त। फेरि सुन भने चाहिँ सानो परिमाणमा ल्याउँदा पनि देखिँदैन नि, तपाईँको बोराका बोरा ट्रकमा ट्रान्सपोर्टेसन गर्नुपर्ने चिज त होइन यो। त्यसैले गर्दाखेरि पनि यस्ता किसिमको नीतिहरू पोलिसीहरू बनाउँदाखेरि छिमेकी देशहरूसँग खुला बोर्डर भएको कारणले पनि मिलाएर चाहिँ तालमेल मिलाएर गर्नु पर्थ्यो।
भनेको तपाईँहरूको विमति वा तपाईँहरूको माग भनेको नम्बर 1, सरकारले सुनमा वा हिरामा लगाएको जुन विलासिता कर छ त्यो चाहिँ खारेज गर्नु पर्यो।
हजुर,
अर्को चाहिँ 13% भ्याट पनि खारेज गर्नु पर्यो।
13% भ्याट पनि खारेज गर्नु पर्यो। अनि त्यसपछि हाम्रो होइन तिर्ने कर, सरकारलाई हामी कर कुन मानेमा तिर्ने भने हामीले मैले अहिले पनि भने हामीले बिक्रीको बखतमा विलासिताको शब्दबाट होइन कि खरिदको सन्दर्भमा पुँजीगत लाभ करको तरिकाले बरु फ्याटमा लिउँ, नोमिनल लिउँ, सबैसँग लिउँ।
भनेको सरकारलाई कर नतिर्ने,
त्यसरी गऱ्यो भने राज्यको राजस्वमा पनि योगदान पुग्छ, व्यवसायलाई स्रोत पनि त जुट्छ नि त, आम उपभोक्तालाई पनि स्रोत जुट्ने भएको कारणले चाहिँ त्यो माध्यमबाट जाँदा राज्यको ट्याक्सको लक्ष्य पुरा हुन्छ होइन। विलासिता भन्दा त यो विलासिताको सन्दर्भै मिलेन नि त। कहाँ कानुनकोले देवानी कानुनले तपाईँको चाहिँ नगद सर सम्पत्तिको रूपमा मानेको चिजलाई विलासिता भनेर राख्दा त त्यसको मर्म सुनचाँदीको मर्म मिलेन नि त भन्ने हाम्रो मान्यता हो।
भनेको माग पुरा नहुन्जेलसम्म अब तपाईँहरू आन्दोलनबाट पछि हट्नुहुन्न।
अब त्यो सँगसँगै नेपालको बजारमा सुनचाँदी व्यापारहरू व्यवसायहरूले सुनचाँदी व्यवसाय त गरिरहनु भएको छ। 2070-72 सालमा पनि हामी देशैभरिका व्यवसाय आम व्यवसायीहरू मिलेर हामीले ठुलो किसिमको आन्दोलन गऱ्यौँ। यो सुनचाँदीलाई गमन गर्ने, नेतृत्व गर्ने होइन, निर्देशित गर्ने को कुनै पनि तपाईँको सुनचाँदी नीति निर्देशिका ऐन छैन अहिलेसम्म प्रष्ट रूपमा। जस्तो औषधि व्यवसायको औषधि व्यवसाय छ, यातायातको यातायात ऐन छ होइन, डक्टरहरूको डक्टरको ऐन छ नि, हो त्यस्तै किसिमको चाहिँ सुनचाँदीको पनि एउटा स्पष्ट ऐन निर्देशिका होस् जसले सुनचाँदी व्यवसायलाई चाहिँ निर्देशित गरोस्, यसरी कारोबार गर्ने, यसरी बिक्री वितरण गर्ने, यसरी खरिद गर्ने, यो गर्दै गर्दा यसरी सजाय भोग्ने, यी यावत कुराहरूको लागि सुनचाँदी नीति निर्देशिका बनाउनुपर्छ भनेर हामी 2070 सालदेखि निरन्तर रूपमा नेपालमा लाग्यौँ, नेपाल सरकारसँग जोड्यौँ।
अहिलेसम्म भएन,
70-72 सालमा हामीले 15 दिन लगातार बन्द गऱ्यौँ, हरेक दिन पसल बन्द गरेर हामी आन्दोलन सडकमा पनि उभियौँ। देशभरिका साथीहरू काठमाडौँमा केन्द्रीकृत पनि हुनुभयो। त्यति बेला हामीले राज्यसँग एउटा हेल्दी कमिटमेन्ट भयो, ल ठिक छ अब तपाईँहरू यसरी आन्दोलन गर्नु पर्दैन, 15 दिनभित्र तपाईँहरूले नीति निर्देशिका पाउनुहुन्छ भनेर राज्यले भन्नुभयो। तर यो 70-72 सालदेखि आज 82 सालसम्म 10 वर्ष 12 वर्षको बेलासम्म पनि तपाईँको आजसम्म नीति निर्देशिका नबन्दै गर्दा हामीले अहिले मूलभूत तिनवटा कुरा राखेको छ। एउटा विलासिता यो शब्द हटाउनु पर्यो र विलासिता बिक्रीको बखतमा होइन खरिदको बखतमा चाहिँ तपाईँको राजस्व सङ्कलन गर्नु पर्यो भन्ने एउटा हाम्रो यो माग छ भने यो पत्थर तथा बहुमूल्य चिजहरूमा जुन किसिमको भ्याट लागेको छ यसलाई हटाउनु पर्यो र सुनचाँदी नीति निर्देशिका लागू गर्नु पर्यो नम्बर 3। सँगसँगै हामी के भन्छ भने देशभरिका आम व्यवसाय सङ्घको परिस्थितिलाई अहिले हेर्दै गर्दा सुनको मूल्य प्रति तोला 2 लाख रुपियाँ, प्रति तोला 2 लाख रुपियाँ भएको छ, अझ बढ्ने सम्भावना छ।
अझै बढ्छ भन्छन् फेरि कतिले,
2 लाख रुपियाँ हुँदै होइन 3 लाख त अलिकति त्यस्तो किसिमको चाहिँ एनालाइसिस त हामीले पाएको छैनौँ, तर 2 लाखभन्दा चाहिँ प्लस हुन्छ भन्ने चाहिँ छ।
3 लाख पनि पुग्छ भन्छन् नि।
नजिक नजिक पनि हामी पुगिसकेको छ, आज 1,90,000 चान्चुन छ। भनेपछि तपाईँको यति धेरै महँगो सुन भइसकेको अवस्थामा अहिले हामी म ब्याङ्कमा मैले सुन चाहियो भने मैले सुन पाउने प्रक्रियालाई हेर्ने हो भने मैले काठमाडौँको ब्याङ्कमा मैले सुन पाउँछु, अरू नेपालको कुनै पनि ठाउँमा मैले सुन पाउँदिनँ। मलाई सुन चाहियो, म डडेलधुराको मान्छे व्यवसायी, मलाई सुन चाहियो भने मैले काठमाडौँमा किन्न आउनुपर्छ। मैले काठमाडौँमा त्यो पनि आधा किलो र 1 किलोको मात्रै पिस पाउँछु, जसको मूल्य करिबन करिबन अहिले हाराहारी आधा किलोको लागि 1 करोड, 1 किलोको लागि 2 करोड रुपियाँ पर्छ। हेर्नुहोस् अहिले बजारको आवश्यकता के छ? मेरो पसलमा सुन किन आउने मान्छे भनेको 2 तोला, 4 तोला, 5 तोला सुन किन आउने मान्छे छन्। अनि मैले आधा किलो र 1 किलो सुनको लागि कहाँबाट पुँजी मिलाउने होइन? ग्राहक आएर अर्डर गरेपछि मैले दौडेर गएर सुन किन्ने ठाउँ हुनु पऱ्यो भन्ने हाम्रो मान्यता हो। जबकि सुन आएको छ अरे ब्याङ्कमा भनेपछि मैले सुन किनेर ग्राहक खोज्न गएर त ग्राहक पाउने चिज त होइन नि, भाँडाकुँडा हो र ग्राहक होइन नि त। त्यसैले गर्दा हाम्रो भनाइ चाहिँ के छ भने सानो परिमाणमा हो। हिजो पो सस्तो थियो, हिजो यो 2068 सालमा एउटा कार्यविधि नेपाल राष्ट्र ब्याङ्कले बनायो सुनचाँदी व्यवहारको लागि, यसरी सुन ल्याउने भनेर एउटा कार्यविधि 2068को कार्यविधि बनाएको छ। त्यति बेला 1 किलो सुनलाई 20 लाख रुपियाँ पर्थ्यो, अहिले 1 किलो सुनलाई 2 करोड रुपियाँ पर्छ भनेको 10 गुणा बढाएको छ मूल्य। अब हिजोको बेलामा काठमाडौँसम्म आउन जान पनि सजिलो थियो, बाटाघाटा पनि सुरक्षित, अब मूल्य बढाएको छ, जहाँ जिउ ज्यानकै खतरा भयो। 2 करोड रुपियाँ मान्छेले यो मान्छे सुन लिएर 1 किलो सुन लिएर हेर्छ, त्यो त 2 करोड लिएर हिँडेको हो नि त, त्यसको जिउ ज्यानको खतरा हुँदैन। त्यसैले गर्दा अब सानो परिमाणको 25 ग्राम, 50 ग्राम, 100 ग्रामको दरमा चाहिँ सामानहरू जिल्ला जिल्लामै पाउनु पर्यो। जसरी हिजो नेपालको काठमाडौँमा मात्रै थियो त राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क त काठमाडौँमा मात्रै थियो नि त, आज काठमाडौँ मात्रै छ त? आज देशको जुनसुकै कुनामा जानुहोस् त सबै ठाउँमा छ नि त। हो त्यस्तै किसिमको सबै ठाउँ हामी जान सक्दैनौँ, तर सुगम जिल्ला चितवन, सुर्खेत, विराटनगर, धनगढी, पोखरा, नेपालगञ्ज, त्यसपछि आएर बुटोल, रूपन्देही, त्यसपछि आएर तपाईँको झापा, यिनीहरू त विकसित, वीरगञ्ज, जनकपुर, यिनीहरू त विकसित हो नि त,
त्यो भनेको सुन किन्नका लागि चाहिँ केन्द्रमा आउनु पर्यो, आउनुपर्ने बाध्यताको चाहिँ अन्त्य गर्नु पर्यो भन्ने।
केन्द्रीकृत छ, त्यो पनि अन्त गर्नु पऱ्यो। अब हामीले चाहिँ यसलाई होइन हामीले
तपाईँहरूको माग त अलि धेरै धेरै नै रहेछ। जस्तो विलासिता कर एउटा भयो, त्यसपछि भ्याट अर्को भयो। अब यो तपाईँले भनेअनुसार चाहिँ व्यवसायीले आफू अनुकूलको ठाउँमा नजिक भनेको राजधानी जानु नपरोस्, त्यो व्यवस्था पनि गर्नु पर्यो सरकारले।
नजानु पऱ्यो, सानो परिमाणको सामान पनि जिल्लामा पाउने खालको परिस्थिति बनाउनु पऱ्यो भन्ने हाम्रो माग छ। तर यसलाई चाहिँ हामीले चाहिँ के छ भने नीति निर्देशिका बन्दै गर्दा यसको पनि पोलिसी आउँछ, त्यहाँबाट समग्र व्यवसायको नीति निर्देशिका बनेपछि हामीलाई चाहिँ राम्रो हुन्छ।
भनेको यी तीन बाहेक अरू पनि केही माग छन्?
होइन, विषय त धेरै छन् हेर्नुहोस्, यो व्यवसायमा कति समस्या छन् भन्ने कुरामा सुन सरसरी हेर्दा चम्किलो चिज, आहा कति राम्रो चिज लाग्छ, तर यो जति हेर्दा राम्रो छ बाहिरबाट त्यसभित्रको कथा व्यथा त्यत्तिकै दुःख लाग्दो छ। हेर्नुहोस्।
अब 72 सालदेखिबाट तपाईँहरूले निर्देशिका मागिरहनु भएको छ, सरकारले दिन सकेका छैन। तपाईँ अहिले पनि निर्देशिकै मागिरहनु भएको छ, त्यसमा थप अरू केही मागहरू पनि जोड्नु भएको छ।
हजुर
अब के लाग्छ तपाईँलाई, अब सरकारले चाहिँ माग पुरा गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब हेर्नुहोस्, हिजोको दिनमा यो व्यापार व्यवसाय सञ्चालन गर्ने प्रक्रिया पद्धतिलाई हेर्दै गर्दा हाम्रो बुवाहरूले जसरी यो पेसा सञ्चालन गर्नुभयो नि, अब त्यो तरिकाबाट पेसा सञ्चालन गर्न सक्ने परिस्थिति छैन। किनभने हिजो हाम्रो पेसामा जुन किसिमका परिस्थितिहरू थिए नि, हामीले जानेका थिएनौँ, हामीलाई जानेको छैन भन्दै गर्दा पनि हामीलाई छुट पनि थियो कि। अब अहिले मैले जानेको छैन, मलाई थाहा थिएन भनेर मैले मान्छे मार्न पाउँछु त? कानुनले त्यसलाई रोक्छ नि त, मिल्दैन नि त। त्यही भएर पनि अब धेरै किसिमका प्रविधिहरू आए, सुन जस्ता देखिने चिज पनि धेरै आए, सुन जस्ता देखिने चिज पनि धेरै आएछ नि त। त्यसैले गर्दाखेरि अब यो पेसालाई पनि पारदर्शी तरिकाले सञ्चालन गर्न, यो पेसामा जोडेका मान्छेहरूलाई पनि सम्मानित तरिकाले कारोबार गरेका छन् है यिनीहरूले भन्नको लागि, र यो पेसालाई पनि मर्यादित गराउने काम त राज्यको हो नि त।
होइन, मेरो प्रश्न 72 सालदेखिबाट तपाईँहरूले मागिरहेको चिज अहिलेसम्म पुरा भएन भने अब तपाईँहरूले 2-4 दिन आन्दोलन गरेर तपाईँहरूको माग चाहिँ पुरा हुन्छ भन्ने हो।
यस्तो छ, अब
माग पुरा गरेन भने चाहिँ कतिन्जेलसम्म सडकमा आन्दोलन गर्नुहुन्छ?
हुँदै नहुनुभन्दा त केही गर्नु पर्यो भनेर हामी लागेका छौँ। तर यसपालिको हाम्रो यात्रा चाहिँ मलाई जहाँसम्म लाग्छ 70-72 सालदेखि हामीले सुरुवात गरेको र धेरै राज्यसँग हामी धेरै लेभलको हामीले वार्ता गरेका छौँ, धेरै लेभलको, धेरैचोटि हामी बसेका छौँ होइन। तर देशको परिस्थिति अनुसार पनि सरकार परिवर्तन भइहाल्ने, बुझाउँदा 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 ठिक हो, अब यत्तिको चाहिँ चाहिन्छ है भनेर वाणिज्य मन्त्रीले भन्दै गर्दा सरकार परिवर्तन हुने, सरकार परिवर्तन भएपछि वाणिज्य मन्त्री पनि परिवर्तन हुने, अनि फेरि फेरि जिरोबाट सुरु गर्दै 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 गयो, फेरि त्यही किसिमको जुन अहिले यो चाहिँ राजनीति अनस्टेबल छ नि, नराम्रो भए तापनि यही नराम्रो बिचबाट नि हामीले राम्रो कुरा आशा त गर्नु पऱ्यो नि।
अहिले पनि कहाँ राम्रो छ र?
हामी त आम नागरिक अथवा आम व्यवसायको तर्फबाट नि हामीले त एउटा चासो राख्ने, चिन्तन गर्ने र माग त गर्नु पऱ्यो नि त। आखिर माग्ने
आन्दोलन गर्दा पनि माग पुरा भएन भने चाहिँ के गर्नुहुन्छ?
होइन।
अहिले त तपाईँहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन मात्रै गरिरहनु भएको छ। आज पनि तपाईँहरूले प्रदर्शन गर्नुभयो यो न्यु रोड क्षेत्रमा, माग पुरा भएन भने चाहिँ के गर्नुहुन्छ?
अब आउने यो असारको 2 गते सोमबार हामीले पुनः एकचोटि देशैभरिका सुन पसलहरू बन्द गरेर काठमाडौँ आउँ, व्यवसायको लागि व्यावसायिक नीति निर्देशिका लगायत आफ्नो माग गरौँ भनेर हामीले देशैभरि व्यवसायहरू ठप्प गरेर हामी काठमाडौँ आउने भनेका छौँ। आज हामीले त्यही न्यु रोडमा घोषणा गऱ्यौँ।
घोषणा गर्नुभयो,
यो घोषणापछि यो 25 गते र 2 गतेको बिचमा हामी राज्यका विभिन्न सम्बन्धित सरकारवाला निकायहरूसँग हामी डाइलेगमा जान्छौँ, उहाँहरूलाई हाम्रो कुरा राख्छौँ। हामीले हिजो पनि राखेका छौँ, आजभन्दा 2 दिन अगाडि पनि हामी वाणिज्य मन्त्रीसँग नि बसेका छौँ। त्योभन्दा 2 दिन अगाडि राष्ट्र ब्याङ्कको गभर्नर नयाँ अहिले जुन बन्नुभयो विश्वनाथ पौडेल, उहाँसँग नि बसेका छौँ। त्यसको राष्ट्र ब्याङ्ककै तपाईँको रेवती खनाल, रेवती नेपाल सरसँग नि हामी बसेका छौँ, जसले चाहिँ यो विदेशी मुद्राको चाहिँ र यो सुन चाँदीको चाहिँ हेर्नुहुन्छ, सेक्टर हेर्नुहुन्छ, उहाँसँग नि हामी बसेका छौँ होइन। त्यसपछि सम्बन्धित सरकारवाला निकायहरू भनेर तपाईँको चाहिँ आपूर्ति त के अरे यो व्यवसाय हित के अरे उपभोक्ता हित संरक्षण समितिको चाहिँ संयोजक सभापति, माननीय सभापतिहरूसँग समितिसँग नि बसेर हाम्रो समस्याहरू राखेका छौँ। हामी चरणबद्ध रूपमा चाहिँ हामीले हाम्रो समस्याहरू राज्यलाई बुझाउने काम हामी गरिरहेका छौँ। अब यो 7 दिनमा हामी नेपाल सरकारको अर्थमन्त्री, प्रधानमन्त्री लगायतलाई भेट्ने, हाम्रो कुरा राख्ने र सम्बोधन मागका चाहिँ सम्बोधन मागका हाम्रा प्रक्रियाहरू हामी सुरु गर्छौँ। यदि त्यति बेलासम्म यदि यो हुँदैन भने 2 गते हामी एउटा राष्ट्रिय रूपमा चाहिँ हामीले घोषणा गरिसकेका छौँ, पसल बन्द गरेर काठमाडौँ आएर चाहिँ त्यसपछि त्यो भेलाले फेरि अर्को एउटा चाहिँ म्यान्डेट हामीलाई दिन्छ।
पसल बन्द गर्ने, काठमाडौँ आउने, त्यसपछि पनि भएन भने
अनि त्यसपछि निरन्तर रूपमा हामी कडाभन्दा कडा आन्दोलनमा जान्छौँ।
पसल बन्द गरेर
पसल बन्द मात्र होइन, धेरै कुरा छन् आन्दोलनका तरिकाहरू, कुनै पनि तरिका कडाभन्दा कडा मैले भनिसकेको छु, कडाभन्दा कडा आन्दोलनमा हामी जान्छौँ।
तपाईँले भने जस्तै त्यो कडाभन्दा कडा आन्दोलन गर्नुपर्ने परिस्थिति नबनोस् कामना गरौँ। केही सतहमा देखेका अरू कुराहरू पनि गरौँ, जस्तो सुनचाँदी व्यवसायीले आम नागरिकले हेर्ने दृष्टिकोण तपाईँले पनि देख्नुहुन्छ होला, कतिपय ठाउँमा फरक फरक पनि छन्, कसले कसरी हेर्छन् भन्ने कुरा मैले सायद भनिरहनु पनि नपर्ला। यो बिचमा जर्तीका विषयमा पनि केही कुराहरू बजारमा उठे वा व्यवसायीहरू बिचमा, सुनचाँदी व्यवसायी बिचमा पनि दुई थरीका तर्क वितर्कहरू पनि भए। कतिले चाहिँ सुनमा जर्ती काट्दैनौँ भनेर त्यो अफर समेत ल्याए, कतिपयले चाहिँ हुन्न भन्दै विरोध पनि गरे। यो लडाइँ चाहिँ के हो?
यस्तो तपाईँ हामीले पनि सुन लगाएका छौँ। सुन लगाउँदै गर्दाखेरि सुन भनेको सबैभन्दा नरम धातु हो होइन। यो तपाईँ हामीले लाउँदै गर्दाखेरि पनि त्यो चिज घस्रेर खिएर कति चाहिँ वेट कम हुन्छ नि त, तपाईँ हामीले पनि अनुभव गरेको कुरा हो। र सुनको गहना बनाउँदै गर्दा त्यसलाई पिटिन्छ, ठोकिन्छ, घोटिन्छ होइन, गलाइन्छ, त्यसपछि टुक्रा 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 डिजाइन बनाइन्छ नि त।
गलाइन्छ।
बनाउँदै गर्दाखेरि केही अंश खस्छ, त्यही हो जर्ती। अब यो जर्तीको परिभाषा चाहिँ के हो भन्दाखेरि अहिले बजारमा आएको जर्ती हामी लिँदैनौँ, एकमुष्ट ज्याला लिन्छौँ भनेर भन्दै गर्दा पनि आखिर त्यहाँबाट चाहिँ यो विकसित एउटा रूप चाहिँ हो।
विकसित रूप यो सुनचाँदी पेसाको मैले अहिले भने नि, हिजो हाम्रो बुवाहरूले गर्दाखेरिको परिस्थिति अर्कै थियो, आज अर्कै परिस्थिति छ। त्यसैले गर्दा यो व्यवसायलाई गमन गर्न पनि एउटा नीति निर्देशिका चाहिन्छ भनेको कारणै यही हो। त्यसैले गर्दा यो जर्ती भनेको विषय चाहिँ के हो भने काम गर्दा खेर जाने सुन हो। त्यसैले गर्दा यसमा चाहिँ जर्ती हामीले अहिलेसम्म लिइरहेका छौँ, त्यसको पनि एउटा निश्चित मापदण्ड हुनुपर्छ भनेर हामीले राज्यलाई हामीले पनि मागिरहेछौँ होइन। तर हामीले अहिलेसम्म चाहिँ हिजो के गरिरहेछौँ भन्दाखेरि हिजोकै ढर्राबाट हामीले पेसा सञ्चालन गर्दै गर्दा चाहिँ हामीले जर्ती 10% ल्याएको छौँ। अब अहिले चाहिँ जर्ती होइन, त्यसलाई मेकिङ चार्जको रूपमा लिनुपर्छ, किनभने जर्ती भनेको चाहिँ खेर जाँदै गर्दाखेरि पनि त्यति नै जाँदैन नि त, अलिक कति कम जान सक्छ भन्ने पनि कुराहरू आउँदै गर्दाखेरि हाम्रो ढर्रा पुरानै ढर्रालाई हामीले सापट्टि लिइरहेको हो यसलाई होइन। त्यसैले गर्दा यो नीति निर्देशिका बन्दै गर्दा चाहिँ यो कुरा चाहिँ सम्बोधन हुन्छ भन्ने हामीलाई लागेको छ होइन।
नकाट्दा पनि हुन्छ,
काट्नु त पर्छ, कि खेर जाने चिज हो नि त होइन।
कतिपयले त नकाटी पनि रहेछन् नि।
त्यो फेरि उहाँहरूले त आखिर त्यो के अरे जर्ती बराबरको त तपाईँको ज्याला लिइरहनु भएको छ नि त
फेरि ज्यालामा पनि मनपरी भयो भन्छन् बजारमा, कसैको कति कसैको कति, कहीँ कति लिने कहीँ कति लिने, एकरूपता भएन भन्छन् र त्यो छैन पनि, सत्यता हो।
होइन। यस्तो छ होइन, ज्याल होइन, यस्तो हो, ज्यालामा एक रुपियाँ त हुँदै हुँदैन हेर्नुहोस्, किनभने तपाईँको परिश्रमको मूल्य राख्ने अधिकार तपाईँकै छ, मलाई छैन होइन। त्यसैले गर्दाखेरि तपाईँ हामी मिनरल वाटरको कुरा गरौँ न, उता अगाडिको चाहिँ किराना पसलमा किनेर 20 रुपियाँ लिन्छ, त्यही तपाईँको अलिक राम्रो कफी सपमा गयो भने 30 रुपियाँ 35 रुपियाँ लिन्छ, त्यही अलि माथि त्योभन्दा अलि राम्रो तपाईँको चाहिँ अहिलेको त्यो बनेको म्यारिड होटलमा गयो भने 100-150 रुपियाँ लिन्छ होइन।
100-150
त्यो त्यसैले गर्दा त्योलाई त्यसरी भन्न मिल्दैन ज्यालाको कुरामा, त्यो र अलिक फरक पर्छ, त्यो स्वाभाविक नै हो। मेरो कालीगरी, मेरो सिप, मैले काम गर्ने तरिका होइन, त्यसले गर्दा यो चिजहरू ज्यालाको कुरा चाहिँ फरक पर्छ। र अर्को कुरा जर्तीको कुरामा चाहिँ फरक पर्नु हुन्थेन भन्ने कुरा चाहिँ जुन बजार बजारमा फरक पर्नु हुन्थेन भन्ने कुरा उठिरहेको हुनाले नै हामीले पनि व्यवसाय यही कुराको लागि 70 सालदेखि लडाइँ गरे हो नि त।
हो।
हामी कहाँनिर गल्ती छ त? हामीले हाम्रो अभिभावक भनेको त नेपाल सरकारै हो नि त। नेपाल सरकारसँग हामीले मागिरहेका छौँ त। यो एउटा नीति निर्देशिका थियो, त्यो नीति निर्देशिकामा ज्यालाको कुरा लेखा हुन्छ, जर्तीको कुरा लेखा हुन्छ होइन, हाम्रो अधिकारका कुराहरू लेखा हुन्छ, कसरी सुन किन्ने कसरी सुन बिक्री गर्ने पोलिसी बनाएको हुन्छ। ती सबै कुरा त त्यो नीति निर्देशिकाले गमन गर्ने भएर हामी पनि मागिरहेछौँ कि। त्यसैले गर्दा यो चिजकोमा चाहिँ अहिले चाहिँ कस्तो भने राज्यले दिन नचाहने, व्यवसायले हिजोको ढर्राबाट गरेको छ। अब तपाईँको कस्तो छ भने परिस्थिति, अब नेपालको बजार काठमाडौँको न्यु रोड मात्रै होइन नि त होइन। अनि तपाईँको नेपालको बजार भनेको त डडेलधुराको त्यो एउटा सानो गाउँ पनि हो, डोटीको सानो गाउँ पनि हो, धनगढीको कैलाली बजार पनि हो, झापाको भद्रपुर पनि हो। भनेपछि त्यो सबै आफ्नो देश, हाम्रो देशको भूगोल बनावट, हिजो काम गर्ने तरिका, हाम्रो व्यवसायसँग जोडेका चाहिँ भन्नु हाम्रो व्यवसायीले गर्ने काम गर्ने शैलीमा चाहिँ उनीहरूको शिक्षाको कमीको कारणले गर्ने डर्राहरू।
तर कतिपय नियम मापदण्ड वा निर्देशिका त सरकारलाई कुर्नुपर्ने अवस्था पनि त होइन होला नि त। जस्तो कि तपाईँहरूले अहिले आन्दोलनको आह्वान गर्दाखेरि सबैजनाले त्यसमा समर्थन जनाउनुहुन्छ भने कुनै निर्देशिका त तपाईँ एउटा छाता सङ्गठन छ तपाईँहरूको पनि, त्यहाँबाट पनि गर्न सकिन्थ्यो होला।
अनि यस्तो छ, छाता सङ्गठनको हाम्रो आन्तरिक एउटा मापदण्ड त छ, अब त्यो मापदण्ड अनुसारै हामीले काम गरिरहेकै हो। त्यो मापदण्ड अनुसार काम गर्दै गर्दाखेरि केही व्यवसायहरूले होइन अब यो तरिकाबाट होइन यसरी जानुपर्छ भनेर बजारमा चाहिँ असन्तुलन आएको चाहिँ हो। तर हामीले गरेको कुरालाई राज्यले नमान्दै गर्दाखेरि यो किसिमको परिस्थिति निर्माण भएको अवस्था चाहिँ छ। त्यो किन हामीले कारवाही गर्ने संस्था त होइन, हामीले त यसो गर्नुहोस् भनेर अनुरोध गर्ने मात्रै हो। अनुरोध गर्दै गर्दा कसैले मान्दैन भने त हाम्रो रातो पेन त चल्दैन नि त हाम्रो संस्थाको, नेपाल सरकार होइन। त्यसैले गर्दाखेरि हामीले बनाएको कुरालाई कि मानिदेऊ कि यसरी गर्नुहोस् भनेर हामीले दिउँ, दुइटामा एउटा कुरा त माग्न पाइयो नि त। कि तपाईँहरू पनि दिनुहोस्, ठिक छ, तपाईँ जस्तो दिनु मलाई दिनुहोस्, काम गर्न सक्नेले गर्छ, नसक्ने गर्दैन नि बरु होइन। हामी चाहिँ भनिरहेका त्यसो छौँ, नीति निर्देशिका चाहिन्छ, व्यवसाय मैत्री नीति निर्देशिका हुनु पऱ्यो, उपभोक्ता मैत्री नीति निर्देशिका हुनु पऱ्यो होइन, काम गरेर खाने कालीगढहरू बाँच्न सक्ने खालको चाहिँ मैत्री नीति चाहिँ नीति निर्देशिका हुनु पऱ्यो भने हाम्रो माग चाहिँ यो छ।
अर्को एउटा सतहमा आइरहेको वा आम नागरिकले उपभोक्ताले भन्ने चिज चाहिँ जस्तो नेपालमा 24 क्यारेट भनेर जुन सुन बेचिन्छ त्यो चाहिँ खासमा 24 क्यारेट हुँदैन, 24 क्यारेट त लुलो हुन्छ भन्छन् नि।
त्यस्तो होइन, नेपालको यो चाहिँ कतिपय साथीहरू नबुझेको कुरा हो। नेपाल चिनेकै 24 क्यारेट सुनले हो। संसारमा तपाईँ जहाँ पनि हेर्नुहोस्, भले हाम्रो छिमेकी चाहिँ इन्डियामै हेर्नु न, त्यहाँ 22 क्यारेट 18 क्यारेटको सुनहरू चल्छ भने नेपाल चिनेकै तपाईँको 24 क्यारेट सुनको कारणले हो होइन। त्यसैले गर्दाखेरि नेपालको गहनाहरूमा 24 क्यारेट सुन हुँदैन भन्ने विषयमा चाहिँ हामी त्यो चाहिँ यो अब के भन्छ यसलाई चाहिँ यो भ्रम फैलाउने खेल मात्रै हो होइन। हामीले 24 क्यारेटकै गहनाहरू हामीले बनाएको छौँ, बिक्री गरेका छौँ। तपाईँको त्यसमा बिलमा लेखेको पनि हुन्छ, बिल राम्रोसँग हेर्नुहोस् होइन।
त्यसले केही फरक पर्दैन। त्यस्तो कुरामा यो चाहिँ यो गलत भ्रामिक कुराहरू हुन्।
चलन चल्तीका कुरा भनौँ वा बजारमा एकदम धेरै अहिले चलि पनि रहेछ, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्छन्। सुन किन्दा खासमा के के कुरामा ध्यान दिनुपर्छ?
व्यवसायको तर्फबाट आम उपभोक्तालाई भन्नुपर्दाखेरि चाहिँ तपाईँले कारोबार गर्नुभएको पसलको सन्दर्भमा तपाईँले सबैभन्दा पहिला सुरुमा बिल दिनुहुन्छ नि, त्यो बिलमा लेखेको कुरा प्रष्ट छ कि छैन त्यो हेर्नुहोस् होइन।
नम्बर 1
नम्बर 1 ज्याला कुरा, नम्बर 2 जर्तीको कुरा होइन, त्यो कुरा भयो। त्यसको शुद्धताको कुराहरू 22 क्यारेट, 24 क्यारेट, 18 क्यारेट, त्यसको शुद्धताका कुराहरू, त्यसपछि भोलि बिक्री गर्दाखेरिका चाहिँ एउटा चाहिँ ग्यारेन्टीका कुराहरू होइन। त्यो सँगसँगै तपाईँले सामान लिँदै गर्दाखेरि त्यो सामानको वेट ठिक छ कि छैन, कम्प्युटर तलमा राखेर हेर्दाखेरि त्यो पनि हेर्नुहोस् होइन। अरू बाँकी त हेर्नु, सुनको कारोबार भनेको विश्वासको कारोबार हो होइन। सबै त संसार हामीले जान्दैनौँ त, मैले लगाएको यो कपडा राम्रो भनेर किने होइन, अब यसको वास्तविक त कपडा पसलेवाले जस्तो यो त एकले अर्कालाई विश्वास गर्ने नै हो।
हो।
सुन फेरि भनेको विश्वासैबाट छ टिक्ने व्यापार हो। त्यसैले गर्दाखेरि बिल नहराइकन राख्नुहोस्। तपाईँहरूले कारोबार गर्दै गर्दा बिल नहराइकन राख्दाखेरि भोलि कथम कथाचित त्यस्तो भयो भने त्यो बिलले सबै कुरा बोल्छ हेर्नुहोस्। किनभने हाम्रो व्यवसायको एउटा अझसम्म पनि हामीले हरेक चिजको बिल दिएर मात्र सामान बिक्री गर्छौँ। नेपालमा तपाईँको सानो फुली किन्नुहोस् अथवा जति ठुलो चाहिँ तपाईँको सामान किन्नुहोस्, तपाईँहरूले बिल पाउनुहुन्छ। त्यो बिल सुरक्षित राख्नुहोस्। भोलि कथम कथाचित मान्छे हो, काम गर्ने क्रममा कुनै कमी त्रुटि आदि इत्यादि भएर केही चिज कम्प्लेन आयो भने त्यो जस्ताको तस्तै तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँको बुवाको पालाको बजेको पालाको सामानहरू अहिले पनि त मान्छेले बिक्रीमा लिएर आइरहेको छ नि त। मान्छेले जे कमिटमेन्ट गरेछ त्यसरी नै लिइरहेछ। यो व्यापारको तरिकै यही हो, यही तरिकाबाट गरेको हुनाले आम उपभोक्ताले यी कुराहरूलाई ध्यान दियो भने कुनै किसिमको समस्या पर्छ जस्तो मलाई लाग्दैन।
अब अन्तिममा जाँदा जाँदै अघि तपाईँले धेरै भनिसक्नुभयो तपाईँका समस्याहरू, खास गरी सुनचाँदी व्यवसायका समस्याहरू राज्यले के गर्नुपर्छ भनेर भनिसक्नुभयो। जाँदा जाँदै फेरि छोटोमा तपाईँहरूका समस्या, खास गरी सुनचाँदी व्यवसायका समस्या के के हुन्, राज्यले के गर्नुपर्छ र तपाईँहरूको अहिले सुरु भएको आन्दोलन कहिले समाप्त हुन्छ, छोटोमा?
छोटोमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला सुरु म देशभरिका व्यवसाय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, यो व्यवसाय साथीहरूलाई मात्र होइन, फेरि आम उपभोक्ता साथीहरूलाई पनि हो, किन यो त उपभोक्तालाई मार पर्यो भनेर अहिले हामी आन्दोलनमा छौँ होइन। उपभोक्ता साथीहरू, हाम्रा व्यवसाय साथीहरूलाई यो आउँदो असार 2 गते सोमबारको दिन देशैभरिका साथीहरूलाई यो पेसाको अवस्था परिवर्तन गर्नको लागि, यो पेसामा जोडेका, यो पेसालाई पनि मर्यादित बनाउँदै यो पेसामा जोडेका आम व्यवसायी कालीगढहरूलाई मर्यादित सम्मानित गर्नको लागि तपाईँ हामी काठमाडौँ जाउँ र यो सङ्घर्षमा चाहिँ होम्यौँ है भनेर म अनुरोध गर्न चाहन्छु।
एउटा शर्तमा, त्योभन्दा अगाडि माग सम्बोधन भएन भने, माग सम्बोधन भयो भने आउनु परेन।
एउटा शब्द आउनु परेन, त्यसको त हामी रिले गरिहाल्छौँ, हजुरहरू त्यसको चाहिँ अब वाहक हुनुहुन्छ होइन। अब हामीले पनि तपाईँहरूलाई एकदमै के आशा गरेछौँ भने यी जति पनि कुरा तपाईँ हामी गरिरहेछौँ यो कुरा राज्यको कानसम्म पुर्याइदिनुहोस्, हाम्रो यति अनुरोध छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो आन्दोलन अब रोकिँदैन। अब हामी एकदम अन्तमा पुगेका छौँ, आरके पारको लडाइँमा हामी पुगेका छौँ। यो पेसामा अहिले जति पनि हामीले हाम्रा मागहरू राखेका छौँ, नम्बर 1 विलासिता कर, नम्बर 2 भ्याट, नम्बर 3 तपाईँको नीति निर्देशिका, नम्बर 4 भनेको सानो पदार्थ, कच्चा पदार्थ सानो परिवारमा विभिन्न ठाउँहरू सुगम जिल्लाहरूमा अहिले तत्काल सुरुवातको रूपमा सुगम जिल्लाहरूमा पाउनु पर्यो। यो चारवटा मुद्दा लिएर हामी अगाडि बढेका छौँ। यो कुराको सम्बोधन मलाई जहाँसम्म लाग्छ आम नागरिक र हामी आम व्यवसायी भएको कारणले, ट्याक्स पेयर भएको कारणले राज्यले सुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वस्त छ। मलाई जहाँसम्म लाग्छ त्यति ठुलो लडाइँ लड्नुपर्छ जस्तो लाग्दैन। फेरि व्यवसायले राज्यलाई ट्याक्सै तिर्दिन भने पनि होइन, हामी तिर्छौँ, खालि शीर्षक नमिलेको अवस्थालाई मात्रै मिलाइदिनुहोस् भनेर हामीले अनुरोध गरेको विषय भएको हुनाले र तपाईँको यो खुला बोर्डरहरू भएको कारणले पनि धेरै चाहिँ तपाईँको चाहिँ कालोबजारी हुन सक्ने परिस्थितिलाई अन्त गरौँ, व्यवसायले सम्मान तरिकाले व्यवसाय गर्न सक्ने खालको परिस्थिति बनाऊँ।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
हवस् त आजको लागि कार्यक्रम तथ्य र तर्क यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी फरक विषयका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।